नेपाली फुटबलको शीर्ष डिभिजनमा धेरै गोल गर्ने खेलाडीको सूचीमा अब त्रिभुवन आर्मीका कप्तान भरत खवासको नाम पनि दर्ता भएको छ। लिगमा ब्रिगेड बोइज विरुद्ध आर्मीका लागि पहिलो गोल गर्दा भरतको मुहारमा छुट्टै खुसी थियो, कारण उनको त्यो गोल ए डिभिजनको 50औं गोल थियो। लिगमा गोलको अर्धशतक बनाएका भरत आधुनिक फुटबलमा 50 गोल गर्ने आठौं नेपाली खेलाडी बनेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा आर्मीले ब्रिगेड बोइजमाथि 3-0 गोलको महत्त्वपूर्ण जित हात पार्दा कप्तान भरत खवासले 5औं मिनेटमा जर्ज प्रिन्स कार्कीको पासमा गोल गरे। त्यो भरतको लिगको 50औं गोल हो। बसन्त थापा, रमेश बुढाथोकी, सुरेन्द्र तामाङ, गणेश लावती र अनिल गुरुङसँगै उनले 50औं गोल गर्ने खेलाडीको कृतिमान आफ्नो नाममा पनि लेखाए र आफ्नो अविस्मरणीय क्षण छोरीलाई समर्पण गरे।
अहिलेसम्म वाइफ र छोरीले चाहिँ सायद गेमै छुटाएको थिएन, तर आज चाहिँ अब विभिन्न कारणवश आउनै सकेन। अब आएको भए चाहिँ आज रमाइलो हुन्थ्यो, अब छोरी पनि भइदिएको भए हुन्थ्यो। अब त्यसमा अलिकति दुखी छु, तर पनि यो 50 गोलको डेडिकेट चाहिँ आफ्नो छोरीलाई नै, मेनली स्पेसली छोरीलाई चाहिँ दिन चाहन्छु।
2063 सालमा सङ्कटाले सरस्वतीलाई 5-0 गोलले हराउँदा डेब्यू गोल गर्दै भरतले ए डिभिजन लिगमा आफ्नो यात्रा सुरु गरेका थिए। 2066-67मा फ्रेन्चबाट उनले 5 गोल गरे। त्यसपछिको सिजनमा पुलिसमा गएका भरतले एकै सिजनमा 14 गोल गरे। 69 सालबाट आर्मी क्लबमा आबद्ध उनले 3 सिजनमा 13 गोल गरिसकेका छन्। अब लिगमा सन्तोष साउखलको सयौं गोलको कीर्तिमान तोड्ने उनको लक्ष्य छ।
यो 50 गोलले मात्रै अड्किँदैन, म अझ पनि अगाडि जान खोज्छु। अब जस्तै सन्तोष दाईको 100 गोल छ, सन्तोष दाईलाई नै पछ्याउने कोसिस गर्नेछु। अब गाह्रो छ पक्कै नै गोल गर्नलाई, त्यही पनि अब सन्तोष दाईको रेकर्ड तोड्ने कोसिस चाहिँ गर्छु। अब जारी हुन्छ खेलुन्जेलसम्म चाहिँ।
28 वर्षीय भरत अन्तर्राष्ट्रिय करियरमा कीर्तिमानी गोल गर्न 4 गोलले पछि छन्। हरि खड्का र निराजन रायमाझीले राष्ट्रिय टिमबाट गरेको 13 गोलको कीर्तिमान पनि भङ्ग गर्ने उनको सपना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ किशन भण्डारी, काठमाडौँ।